हजुरहरू यो कामको सुरुवात गर्नुस् अथवा यो जबबाट आफ्नो करियरको सुरुवात गर्नुस्, हजुरहरूलाई जिन्दगीभरि कहिल्यै पनि जबको अभाव हुँदैन, यो ग्यारेन्टी भन्ने हजुरहरूले थम्बनेल देख्नुभयो र यो भिडियो हेर्नेका निम्ति हाम्रो युट्युब च्यानलभित्र यहाँहरू प्रवेश गर्नुभएको छ पक्कै पनि। र म यहाँहरूलाई फेरि पनि भन्छु, हजुरहरू यो काम छ जुन यो कामबाट आफ्नो करियरको सुरुवात गर्नुहोस्, जिन्दगीमा हजुरहरूलाई कहिल्यै पनि जबको अभाव हुँदै हुँदैन, यो ग्यारेन्टी। तर हजुरहरूले मेहनतका साथ काम चाहिँ पक्कै पनि गर्नुपर्छ। यो काममा त्यस्तो के महत्त्व छ, यसको के फाइदा छ, आज हामी यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। सँगसँगै यो अर्गनाइजेसनले एउटा नेपालको टप लेभलको अर्गनाइजेसन हो र यसले 30 जनाभन्दा बढी कर्मचारी खोजेको छ, जसमा अनुभवै नभएका व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकिन्छ। त्यति मात्रै होइन, यो भ्याकेन्सीमा प्लस टू लेभलको क्वालिफिकेसन भएका, प्लस टू कम्प्लिट गरेका, ब्याचलर्स रनिङ गर्दै गरेका व्यक्तिहरूले पनि काम गर्न सकिन्छ। आज हामी यो पेरिफेरीमा रहेर यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो सबैको बारेमा बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई पक्कै पनि सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ। यदि हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्ने धैर्यता गर्न सक्नुहुन्न भने हजुरहरूले यो भिडियोलाई स्किप गर्नुहोला, हजुरहरूका लागि भिडियो काम नलाग्न पनि सक्छ। यति भन्दै म आजको यो जानकारीमा चाहिँ अगाडि बढ्छु र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनेका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूले कल र म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ एसियन थाई फुड रहेको छ। अब एसियन थाई फुड नेपालको एउटा टप मध्येको एउटा कम्पनी हो, जसले यो चाहिँ नुडल्स भन्छौँ नि हामी, चाउचाउ र यस्ता भुजियासँग सम्बन्धित काम गर्छ, त्यो प्रोडक्सन गर्ने काम गर्छ। अब मैले यहाँलाई थम्बनेलमा जे भने त्यसलाई अलिकति म व्याख्या गर्न चाहन्छु र मैले यसलाई किन व्याख्या गर्छु र प्रमाणितका साथ व्याख्या गर्छु, किन भन्दा मैले 3 वर्षभन्दा बढी सेल्स एन्ड मार्केटिङमा काम गरेको छु र यो अर्गनाइजेसनले सेल्स एन्ड मार्केटिङको स्टाफ खोजेको छ है। अब यो सेल्स एन्ड मार्केटिङ किन महत्त्वपूर्ण छ र यो भ्याकेन्सी किन महत्त्वपूर्ण छ त भन्दा सबैभन्दा पहिलो कुरा यो सेल्स एन्ड मार्केटिङ जुनसुकै कम्पनी भए पनि नेपालमा सजिलैसँग छिटो पाइने एउटा जागिर हो। तपाईँ जुनसुकै कम्पनीको अथवा जुनसुकै ब्रान्डको चाहिँ मार्केटिङ गर्नुहोस्, मार्केटिङ यो कामहरू मार्केटमा छिटो पाइन्छन् र हामीले सजिलैसँग त्यो कामहरू चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसको लागि लामो प्रोसेस हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, मैले आज यहाँलाई जुन कम्पनीको भ्याकेन्सी सेयर गर्दैछु त्यो कम्पनीमा काम गर्न सजिलो छ, चाउचाउ बेच्ने हो, धेरै ठुलो कुरा छैन। नेपालका हरेक घर घरमा, कुना कुनामा बस्ने हरेक घर घरमा, हरेक घर घरमा बस्ने हरेक व्यक्ति व्यक्तिले आजकल चाउचाउको प्रयोग गर्नुहुन्छ। यसको अर्थ चाउचाउको प्रयोग गर्नुहोस् म भन्दिनँ, त्यो आफैमा नराम्रो होला, तर यसको व्यापार, यसलाई बेच्न एकदमै सजिलो छ। तपाईँ हरेक पसल पसलमा पुगेर चाउचाउ बेच्न सक्नुहुन्छ। त्यो भएको हुनाले एकदमै सजिलो खालको जब चाहिँ रहेको छ। र जब तपाईँ मार्केटमा यो काम गर्न जानुहुन्छ, मार्केटमा गइसके पछाडि हजुरहरूले थुप्रै खालका, थुप्रै प्रकृतिका, थुप्रै विचारधारा भएका मान्छेहरू भेट्नुहुन्छ, जसले गर्नाले तपाईँहरूले उहाँसँग चाहिँ बोल्ने एउटा चाहिँ नि तपाईँको इन्टरपर्सनल स्किल चाहिँ डेभलप हुन्छ। उहाँहरूसँग चाहिँ कसरी बोल्ने, कसरी प्रेजेन्ट हुने, कस्तो खालको कुरा गर्नुभयो भने उहाँलाई कसरी चाहिँ कन्भिन्स गर्ने भन्ने खालको चाहिँ कुराकानी तपाईँले बुझ्नुहुन्छ। त्यो स्किल तपाईँले त्यहाँबाट सिक्नुहुन्छ। दोस्रो कुरा रह्यो। र तेस्रो कुरा, तपाईँले काम गर्दै जाँदा फरक प्रकृतिका मान्छेहरूसँग फरक फरक प्रकृतिले सञ्चार गर्ने क्षमताको विकास हुन्छ तपाईँको। किन भन्दा सेल्स एन्ड मार्केटिङमा बोल्नुपर्छ र संसारमा जो मान्छे बोलेर आफ्नो कुरा सजिलैसँग बुझाउन सक्छ त्यो मान्छेले जिन्दगीमा गरिखान्छ र यो बोल्ने कुरा हरेक फिल्डमा काम लाग्छ।
त्यो ब्याङ्कमा पनि काम लाग्छ, एनजिओ आइएनजिओमा पनि काम लाग्छ, सेल्स एन्ड मार्केटिङमा पनि काम लाग्छ, स्कुल कलेजहरूमा पढ्ने पढाउने ठाउँमा पनि काम लाग्छ, कोअपरेटिभ ब्याङ्क फाइनेन्समा पनि काम लाग्छ, तपाईँको पर्सनल लाइफमा पनि बोल्ने कुरा काम लाग्छ। सो तपाईँले राम्रोसँग बोल्ने, कसरी बोल्ने भन्ने कुरा त्यो सेल्स एन्ड मार्केटिङबाट तपाईँले सिक्नुहुन्छ। र अर्को कुरा, मार्केटमा काम गर्दै खालका थुप्रै खालका समस्याहरू आउँछन्। प्रोडक्ट मन नपराउन सक्छन्, कहिलेकाहीँ बेचेको प्रोडक्टलाई रिफन्ड गर्न सक्छन्, तपाईँको प्रोडक्ट राम्रो छैन भन्न सक्छन्, अथवा विभिन्न खालका समस्याहरू आउँछन् र तपाईँले त्यो समस्यासँग कसरी जुझ्ने, कसरी चाहिँ मान्छेहरूलाई चाहिँ ट्र्याक गर्ने, कसरी उहाँहरूलाई डिल गर्ने र त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने एउटा स्किल सिक्नुहुन्छ। समस्या पनि सिक्नुहुन्छ र समस्यालाई समाधान गर्ने कुरा पनि सिक्नुहुन्छ। त्यसले तपाईँको लाइफमा एउटा नयाँ खालको चेन्ज पक्कै पनि ल्याउने गर्छ। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँले विभिन्न किसिमका आफ्ना प्लानहरू बनाउनु पर्ने हुन्छ। त्यो प्लानहरू डेली प्लान हुन्छ, विकली प्लान हुन्छ, मन्थली प्लान हुन्छ, क्वार्टरली भनेको 3 महिनाको प्लान हुन्छ र इयरली प्लानहरू बनाउनुहुन्छ। र सँगसँगै त्यो प्लान अनुसारको तपाईँ इम्प्लिमेन्ट भयो कि भएन, काम गर्न सक्यो कि सकेन भनेर तपाईँले आफूलाई पनि ट्र्याक गर्नुहुन्छ र कामलाई कम्पनीलाई पनि ट्र्याक गर्नुहुन्छ र त्यसको रिपोर्टिङ पनि टाइम टाइममा गर्नुहुन्छ। यसले गर्दा तपाईँले तपाईँको पर्सनल लाइफमा पनि एक जग्गा क्याटेगोराइज गरेर आफ्नो काम गर्ने स्किल सिक्नुहुन्छ। प्लान योजना अनुसार काम गऱ्यो भने हामी सक्सेस हुन सक्छौँ भन्ने कुरा सिक्नुहुन्छ। त्यति मात्रै नभएर हामीले गरेका कामहरूलाई हामीले कसरी देखाउने, आफ्नो सुपरभाइजरलाई, आफ्नो हाकिमलाई कसरी देखाउने भन्ने एउटा रिपोर्टिङको स्किल पनि तपाईँहरूले त्यहाँबाट सिक्नुहुन्छ। सँगसँगै मार्केटमा थुप्रै खालका काम गर्दा आफ्ना इभिडेन्सहरू, कामको विवरणहरू कलेक्सन गर्नुपर्ने हुन्छ। त्यो रिपोर्ट हुनसक्छ, फोटोहरू हुनसक्छ, डाटाहरू हुनसक्छन्। त्यो सबै कुराहरू कसरी कलेक्ट गर्ने, त्यसैलाई कसरी स्टोर गर्ने र कसरी सम्बन्धित लाइन म्यानेजरलाई चाहिँ प्रेजेन्ट गर्ने अथवा दिने, बुझाउने भन्ने कुराको स्किल तपाईँले सिक्नुहुन्छ। र यो सबै स्किलहरू हरेक क्षेत्रमा काम लाग्छन्। मैले यहाँलाई भनेका स्किलहरू इन्टरपर्सनल स्किल, कम्युनिकेसन स्किल, प्रब्लमसँग सल्भ लिड गर्ने अथवा जुझ्ने र त्यसलाई चाहिँ सल्भमा लैजाने स्किल, आफ्नो डेली प्लानहरू बनाउने र रिपोर्टिङ गर्ने स्किल, यो सबै स्किलहरू bank, finance, cooperative, NGO, INGO, school, कलेजहरू सबै ठाउँमा काम लाग्ने हुनाले यो जब हजुरहरूका लागि महत्त्वपूर्ण हुन्छ। राम्रोसँग अध्ययन गरेर यहाँलाई अप्लाई गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा म यो भिडियोको ठ्याक्कै भ्याकेन्सीमै म अगाडि बढेँ। र एसियन थाई फुड नेपालमा एउटा काम गर्ने टप लेभलको कम्पनी हो, जसले यो चाहिँ नुडल्ससँग, चाउचाउसँग सम्बन्धित कामहरू गर्छ भन्ने मैले यहाँलाई भने। यसले यहाँले हेर्न सक्नुहुन्छ, यसका थुप्रै खालका प्रोडक्टहरू छन्। इन्स्टेन्ट नुडल्स छ, रेमन नुडल्सहरू रहेको छ, सँगसँगै विभिन्न किसिमका व्हाइट नुडल्सहरू छन्, स्न्याक्सहरू छन्, भुजियाहरू छन्, थुप्रै खालका प्रोडक्टहरू चाहिँ यहाँ चाहिँ रहेका चाहिँ छन्। र तिनै ब्रान्डहरूलाई, तिनै प्रोडक्टहरूलाई हामीले चाहिँ मार्केटमा लगेर सेल्स गर्छौँ। र यो अर्गनाइजेसनले सेल्स रिप्रेजेन्टेटिभ खोजेको छ, यो हेर्न सक्नुहुन्छ यहाँले। सेल्स पब्लिक यो रिलेसनसिप बिल्डअप गर्नका लागि मिड लेभलको सङ्ख्या, मिड लेभलको पोजिसन र 30जना खोजेको छ। यो पनि एकदमै धेरै सङ्ख्या हो, त्यही भएर पनि यसमा चान्स अलिकति बढी हाई छ भने मैले यहाँलाई फुल टाइम काठमाडौँको लागि रहेको छ। सेलेरी चाहिँ आपसी समझदारीमा हुन्छ भनेको छ। हामीले मे 2 सम्म यसमा अप्लाई गरिसक्नुपर्ने चाहिँ हुन्छ। अब जब स्पेसिफिकेसन के कस्तो व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ त भन्दा तपाईँहरूले कुनै पनि विषयमा +2 लेभलको क्वालिफिकेसन प्राप्त गर्नुभएको छ अथवा ब्याचलर्स रनिङमा हुनुहुन्छ, मास्टर्स ब्याचलर्स कम्प्लिट गर्नुभएको छ भने पनि अप्लाई गर्न सकिन्छ। यसमा कुनै पनि किसिमको त्यस्तो विशेष अनुभव केही पनि चाहिँदैन। मैले यहाँलाई अगाडि नै भनेको थिएँ, इन्टरपर्सनल स्किल चाहिन्छ, मैले यहाँलाई भनेको थिएँ, कम्युनिकेसन स्किल चाहिन्छ होइन, मल्टिटास्कमा काम गर्ने स्किल चाहिन्छ र यो टाइम म्यानेजमेन्ट गर्ने र सेल्स गर्ने स्किल चाहिन्छ। यी स्किलहरू कति हामीसँग हुन्छन् र कति कुरा हामी काम गर्दै जाँदा सिक्ने कुरा पनि हो। र अन्य कुरा के चाहिन्छ त नि भन्दा एउटा टिममा बसेर काम गर्ने र त्यो टार्गेटलाई चाहिँ मिट गर्ने स्किल तपाईँसँग चाहिन्छ। इन्टरपर्सनल र कम्युनिकेसन स्किलको कुरा भइसक्यो, प्रब्लमलाई सल्भ गर्ने स्किलको कुरा मैले भनिसकेँ, यो त्यहाँबाट हामीले सिकिन्छ भनेर त्यो चाहिन्छ भनेको छ। र develop and manage office effective distribution network होइन, फरक फरक मान्छेसँग भेट्ने कुराकानी गर्ने भनेको मैले यहाँलाई भने यी कुराहरू तपाईँसँग चाहिन्छ, त्यस्तो व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। अफर स्यालेरी के छ त नि भन्दा बेसिक स्यालेरी हुन्छ, अनि त्यसपछि एक्सपेन्सेस हुन्छ है। यो कम्पनीको रुल्स अनुसार यो सेल्स एन्ड मार्केटिङमा तपाईँलाई बेसिक स्यालेरी दिन्छ, कम्तीमा 15-20 हजार बेसिक स्यालेरी हुन्छ। त्यसपछि तपाईँले एउटा टार्गेट दिन्छ, महिनामा 2 लाख 3 लाख 4 लाखको सेल्स गर्ने र त्यो सेल्स गर्ने बापत तपाईँलाई इन्सेन्टिभ, हामी नेपालीमा त्यसलाई कमिसन भन्छौँ, त्यो कमिसन पनि दिन्छ। एटलिस्ट यो पोजिसनमा काम गर्ने मान्छेले म धेरै भन्दिनँ, 20 देखि 30 हजार चाहिँ हामी इजिली कमाउन सक्छौँ, तर मेहनत चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ। मेहनत नगरिकन हामीले त्यो प्राप्त गर्न सक्दैनौँ। अब के काम गर्ने हो त नि यसले भन्दा जुन कम्पनीको प्रोडक्ट छ त्यो प्रोडक्टलाई सेल गर्ने हो, प्रोडक्ट इन the मार्केटमा त्यो प्रोडक्टलाई चाहिँ सेल गर्ने हो र प्रोडक्टको बारेमा कस्टमर्सहरूलाई चाहिँ मार्केटमा पुगेर इन्फर्मेसनहरू प्रोभाइड गर्ने हो। हाम्रो स्टक डिलरहरूमा स्टक के छ, कस्तो अवस्थामा छ भनेर चेक गर्ने हो। त्यो वस्तुहरू बेच्ने डिलरहरू हुन्छ, त्यहाँ जाने, कुराकानी गर्ने र कम्युनिकेसन गर्ने, डेली एक दिन जुन हाम्रो चाहिँ नि सेल्सको टार्गेट र एचिभमेन्ट के छ त्यसलाई चाहिँ नि राख्ने, त्यसका इन्फर्मेसनहरू कलेक्ट गर्ने, त्यसका रिपोर्टहरू चाहिँ सबमिट गर्ने, अर्डरहरू चाहिँ सेन्ड गर्ने, यी र यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब नोट भनेर कस्तो व्यक्तिले विशेष अप्लाई गर्न सकिन्छ त भन्दा fresher are also encourage to apply. सरले खैले खालि भन्नुहुन्छ होला हजुरहरूले, कुनै अनुभव नै चाहिँदैन है। यहाँहरूले मैले भन्ने भन्दा यहाँ लेखिएको चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँसँग एउटा जुन तपाईँलाई एडिसनल इन्सेन्टिभ दिन्छ र त्यो चाहिँ के को बेसिसमा दिन्छ त नि भन्दा तपाईँले गर्ने सेल्स र त्यसको टार्गेट एचिभ गरे बापत दिन्छ। त्यो टार्गेटलाई मिट गरेर काम गर्न सक्ने र म इन्सेन्टिभ एकदमै राम्रो इन्सेन्टिभ प्राप्त गर्छु लाग्छु भन्ने व्यक्तिलाई यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। तर एउटा महत्त्वपूर्ण कुरा तपाईँसँग टु व्हिलर र त्यसको लाइसेन्स हुनुपर्छ भनेको छ। टु व्हिलर कति ठाउँमा अर्गनाइजेसनले दिन्छ भने तर लाइसेन्स चाहिँ हुनुपर्छ र यो मार्केटमा चाहिँ यो स्याम्पलहरू बोकेर हिँड्न सक्ने स्किल अथवा त्यो व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्ने कुरा रहेको छ। 30 जना छ, प्लस टू लेभलको क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सक्ने हुनाले यो भ्याकेन्सी हजुरहरूका लागि वरदान पनि हुनसक्छ। यसमा हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्नका निम्ति यो भिडियोको तलपट्टि नम्बर 1 मा हजुरहरूले हेर्नुहोला, मैले यहाँलाई जसरी देखाइरहेको छु ती कुरा हजुरहरूले आफ्नै मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ र अप्लाई गर्न सक्नुहुन्छ। र तलपट्टि आइसक्दाखेरि यहाँले यहाँ अप्लाई now भनेको एउटा बटन देख्नु भएको छ। अप्लाई now यो प्लसको आइकनमा यहाँले टच गर्नुहोला। यो चाहिँ अलिकति खुलेन अहिले। यो प्लसको आइकनमा चाहिँ हजुरहरूले यसरी टच गर्नुहोला। टच गरिसके पछाडि यो खालको इन्टरफेस चाहिँ देखिन्छ। यसमा दुईटा खालका चाहिँ अप्सनहरू रहेका छन्। एउटा चाहिँ तपाईँले यसमा प्रोफाइल सिभी प्रोफाइल बनाउनु पर्ने हुन्छ। पहिलो कुरा तपाईँले आफ्नो प्रोफाइल त्यहाँ चाहिँ बनाउनुपर्छ है, त्यो प्रोफाइल बनाउनुपर्छ यसरी। अनि प्रोफाइल बनाइसके पछाडि मात्रै हामी यसमा अप्लाई गर्न सक्छौँ र कुनै कुनैमा चाहिँ सिभी पठाउनुहोस् पनि भनेको हुन्छ। यसमा चाहिँ अनलाइन अप्लाई नै गर्ने रहेछ। र हजुरहरूले सबैभन्दा पहिला मेरो जब.कममा चाहिँ प्रोफाइल बनाउनु होला। त्यो प्रोफाइल कसरी बनाउने भनेर मैले हाम्रो युट्युब च्यानलमा भिडियो राखेको छु, त्यो भिडियो खोजेर हेरेर बनाउनु होला। यदि त्यति गर्दा पनि बनाउन जान्नु भएन भने हजुरहरूले हामीलाई सम्झिनु होला, हामी बनाउँछौँ। र हजुरहरूले प्रोफाइल बनाइसके पछाडि मैले देखेको जस्तै गरी त्यो ठाउँमा टच गर्नुभयो भने तपाईँको युजर र पासवर्ड माग्छ। तपाईँले त्यो युजर र पासवर्ड प्रोफाइल बनाउँदाखेरि चाहिँ प्राप्त गर्नुहुन्छ र त्यसलाई राखेर लगइन गर्नुभयो भने यो इन्टरफेस देखिन्छ। र तपाईँको लेफ्ट ह्यान्ड साइडपट्टि तपाईँको एउटा प्रोफाइल र राइट ह्यान्ड साइडपट्टि तपाईँको चाहिँ नि यो डिटेलहरू देखिन्छ। अनि यसरी तल आइसक्दाखेरि तपाईँले चाहिँ फेरि अर्को सेन्ड एप्लिकेसन भनेर लेखेको देख्नुहुन्छ र सेन्ड एप्लिकेसनमा टच गर्नुभयो भने हजुरको एप्लिकेसन चाहिँ सबमिट हुन्छ र यसरी हामीले अप्लाई गर्छौँ सक्छौँ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गरेँ र यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजले बिदा मागेँ। धन्यवाद, नमस्ते।